सिम्पल मेकअप कसरी गर्ने भन्ने कुरा हजुरलाई देखाउँछु। मलाई साडी लाएर रियाक्सन कस्तो गर्नु, त्यस्तो गरौँ त म, त्यस्तो गरौँ त मनिषलाई। ओ my goodness, राम्री पो देख्छु त मनिषले त। आयो, आज मनिषले मलाई के चाहिँ भन्नुहुन्छ होला, म हाँस उठेर मरिसकेँ। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel, it's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा, एनदर ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि आज चाहिँ मैले किन भिडियो स्टार्ट गरेँ त भन्दाखेरि, एक म बिहान फेरि एक्लै भएछु, कति अल्छी लागेको साथी। अनि दिदीहरू पनि हिजो नै सोरुङ गएको, आएकै छैन, न तिनीहरू कतिखेर आउँछ। अनि आज भरेतिर आउने भन्दै थियो। अनि एक्लै के गर्थ्यो बस्नु रुममा होइन, बरु एउटा भिडियो बनाऊँ न त भन्ने कुरा भयो। अनि आज मैले के को भिडियो गरेँ त भन्दाखेरि हजुरहरूले थाहा भए पनि सक्नुभयो होला अलिअलि। अनि आज चाहिँ म नर्मली सिम्पल मेकअप कसरी गर्ने भन्ने कुरा हजुरलाई देखाउँछु। मलाई पनि त्यस्तो त आउँदैन, जस्ट मैले सिकेको, मैले जति सिकेको त मलाई आउँछ नि त। अनि म हजुरलाई देखाउँछु है। अनि म चाहिँ नर्मल्ली अब हजुरलाई थाहा होला सेल्फ मेकअपहरू पनि सिकाउँछु नि त। मलाई कति धेरैजनाले सोध्नु पनि हुन्छ नि त, मेकअप कहाँ सिक्नु भएको हो, कसरी यता यता भन्दै सोध्नुहुन्छ नि त। मैले चाहिँ पहिल्यै सिकेको मेकअप चाहिँ कति 2 वर्ष भयो होला, 2 वर्ष भयो मैले मेकअप सिकेको चाहिँ। अनि म त्यस्तो कहिले पनि हेभी मेकअपहरू गरेर चाहिँ हिँड्दिनँ, किनभने सिम्पल गर्छु, ठिक्क अब जस्तो हुन्छ त्यस्तै होइन। अनि आज चाहिँ म हजुरलाई देखाउँछु मेरो सिम्पल मेकअप। ल ए साँच्चै, अनि मैले के सोचिरहेको छु भने नि, पुरा अहिले चलिरहेको छ नि त्यो ट्रेन्ड टिकटकमा साडी लाएर यताउति। अनि मैले सोचिरहेको छु कि मनिषलाई त्यो गरौँ कि चाहिँ सोच्दैछु, तर कमेडी हुन्छ होला। मनिषलाई थाहा छैन क्या त्यस्तो ट्रेन्डहरू, मनिषलाई थाहा छैन होला। मैले चाहिँ सोचेँ आज म सिम्पल मेकअपको एउटा भिडियो बनाउँछु। अनि प्लस मनिष पनि आएको बेला साडी लगायो भने कस्तो रियाक्सन गर्छ मनिषले सोच्दैछु कि, तर त्यो त प्लान सक्सेस हुन्छ हुँदैन, जस्ट सोची चाहिँ रहेछ। अब हेरौँ के हुन्छ। अब चाहिँ म मेकअपहरू गर्छु। अनि ठिक्क मेरो बिहेको साडी पनि छ क्या, अस्ति हामीले फोटोसुट गरेर मैले पठाएकै छैन नि त घर, अनि यहीँनिर छ। टक्क मेकअप सेकअप गर्छु अनि साडी लाएर रियाक्सन कस्तो गर्नु, त्यस्तो गरौँ त म, त्यस्तो भिडियो त्यस्तो गरौँ त मनिषलाई। अब हेरौँ के हुन्छ। मनिषले फेरि त्यस्तो साडीहरू लाएर रेडी भएको देख्यो भने त के हो आज टिकटक बनायो भनेर भन्नु बेर छैन। ल अब हेरौँ के हुन्छ साथी, गर्दै जाऊँ ल, म तपाईँलाई देखाउँदै जान्छु। अब चाहिँ म मेकअपतिर लाग्छु। पुरा यहाँ घर हाम्रो नजिक नजिक छ नि त, अनि मान्छेहरू बोलेको पुरा सुनिरहेको होला नि। म चाहिँ यो सेराभेको मोइस्चराइजर लाउँछु कि। अनि मेरो स्किन यति धेरै बिग्रेको छ साथी, के भएको क्या त्यो। अब म घर यता पाहाड यता झापा गरेर होला नि मेरो अनुहार कस्तो भइरहेछ क्या। कस्तो राम्रो थियो पहिला मेरो स्किन, अहिले त सबै बताबुङ्गा भइसक्यो। आजको भिडियो चाहिँ कस्तो हुन्छ हजुरले मिलाएर हेरिदिनु होला है। होला सुनिराख्नु भएको छ होला, माइन्ड नगर्नु है। अब म पनि पर्सितिर त सायद घर जान्छु होला साथी। यहाँ हेर्नु न, यसरी एक्लै हुन्छ मान्छे अब हिँडिराख्नु भएको बेला त। तर मेरो विशेष काम थियो, मैले त्यो काम गरेँ हिजो। अब चाहिँ म फर्किन्छु, किनभने घरमा आलीहरू तास्नु पनि सुरु भइसक्यो नि त। त्यही भएर ल मैले चाहिँ मोइस्चराइजर लगाइसकेँ। आज मनिषको रियाक्सन हेरौँ ल, साँच्चै म त्यो गर्छु ल साथी, कस्तो हुँदो रहेछ ल। अब चाहिँ म के लाउँछु भने सनस्क्रिन लाउँछु। ल साथीहरू, मैले सनस्क्रिन लगाइसकेँ, यो स्याडोको लाउँछु कि यसले मेरो होइन स्किनमा नराम्रो गर्छ, नराम्रो गर्छ, कति भयो युज गरेको। अब चाहिँ म सनस्क्रिन चेन्ज गर्छु, पुरा चेन्ज गर्छु जस्तो भइरहेको छ। हेर्नु न, पुरा अनुहार कस्तो भइसकेको छ साथी। अब चाहिँ म आइब्रोतिर लाग्छु। ल थ्रेडिङ पनि गरेको छैन, कति भयो थ्रेडिङ नगरेको। पुरा त्यो मेकअपकै भिडियो चाहिँ होइन कि, जस्ट सिम्पल मेकअप चाहिँ गरेर हजुरलाई म देखाउँछु ल। मैले मनिषलाई फोन गरेको कि अहिले अगाडि, कहाँ कतिखेर आउनुहुन्छ भनेको, 4-5 बज्छ होला भन्दै हुन्थ्यो। अब रात परेर आउनुभयो भने यहाँनिर कता साडी लगाएर उसलाई टकटक उभिएर भन्दा तोडिन्छ राति त। म चाहिँ एलएलको पोमेड युज गर्छु कि, अनि टक्क दुईवटा ब्रस लिने, एउटा यसकोले, अनि यो चाहिँ यस्तो एङ्गल ब्रस हुन्छ।
चाहिँ गर्ने हो। मेरो फेरि आइब्रो एकदम पातलो छ है, पुरा हुन्छ नि मतवालीहरूको यस्तै हो साथी। मेरो झन् यो आइब्रो कहाँ कहाँ हिँड्दाखेरि मैले आइब्रो गरिनँ कोरिनँ भन्दा नि मलाई कार्टुन जस्तो देखिन्छ। अब म चाहिँ यहीँकोबाट स्टार्ट गर्छु ल। सुरुमा चाहिँ अब कतिलाई त थाहा होला, कतिलाई थाहा नहुन सक्छ, उहाँहरूको लागि है यो चाहिँ आइब्रोबाट स्टार्ट गरौँ। सुरुमा हल्का यसरी बक्स बनाइदिने। अब कति धेरैलाई आइडिया हुन्छ, अब कतिलाई थाहा नहुन सक्छ नि त, उहाँहरूको लागि भए पनि हल्का हेल्प चाहिँ हुन्छ है। यसरी लगिदिने। अब आफ्नो आइब्रो सेप जस्तो छ त्यही अनुसारको गर्दा नि हुन्छ है साथीहरू। मेरो चाहिँ अब यस्तै खालको भिभी टाइपको छ नि त, त्यही भएर मैले यही तरिकाले गरेँ। हल्का यसरी पुरा भी सुरुमा चाहिँ थ्रेडिङ गरेर जस्तो भयो त्यस्तै भयो क्या। त्यसपछि चाहिँ स्पुलीले हल्का अगाडि चाहिँ नगर्ने साथीहरू, हल्का यसरी गर्ने हो गया। मेरो चाहिँ म त्यस्तो बाक्लो बनाउँदिनँ किनभने मेरो नेचुरली पातलो छ नि त, त्यही भएर। अब म यसलाई चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। चाहिँ मजाले मिलाएर कटिङ गर्ने, म चाहिँ मनी मनी गरिदिने, हल्का हात बनाएर कटिङ गर्ने। कटिङ गऱ्यो भने फिनिसिङ पनि राम्रो देखिन्छ नि त, त्यही भएर यसरी लगिदिने बिस्तारै हल्का हात बनाएर यसरी अगाडि अलिक सानो बनाइदिने, आफ्नो सेप जस्तो छ त्यही अनुसार मिलाएर गरिदिने। अनि यो सेपबाट चाहिँ टक्रक्क दिने। कटिङ गरेपछि चाहिँ हाम्रो मेन आइब्रोको फिनिसिङ देख्ने भनेको चाहिँ कटिङबाट हो। मेरो चाहिँ यस्तो भी सेप छ नि त, त्यही भएर मैले यस्तै मेरो आइब्रो जस्तो छ त्यही अनुसारको गरेँ साथीहरू। ट्याक्क लगाएर भयो। अब म अर्कोपट्टिको गर्छु क्या, अनि अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ, भरे म अलिक छिटो आउनुभयो भन्दा म रेडी भइसकेको हुन्न है। सो गाइस, मेरो चाहिँ आइब्रो भइसकेको छ सेम सेम। अब चाहिँ म फेस मेकअपतिर लाग्छु है। ल, मेरो चाहिँ पुरा यो पातलो, धेरै पातलो छ नि त, त्यही भएर मैले बाक्लो धेरै गरेँ भने चाहिँ कस्तो देख्छ क्या, त्यो पनि हल्का गाह्रै भयो, तर यतिको त ठिकै हुन्छ। एकछिनमा साडी लगायो भने टक्क लगाएर देख्नु पऱ्यो नि त, त्यही भएर। अब चाहिँ म फेस मेकअपतिर लाग्छु। लाउनु पर्ने हुन्छ। यो प्राइमर कस्तो राम्रो छ, सकिन आँटिसक्यो साथी। यो चाहिँ मेरो टेक्निकको प्राइमर हो है। प्राइमरको मेन काम भनेको चाहिँ हाम्रो फाउन्डेसन अराउने काम हुन्छ है। प्राइमर बिना चाहिँ फाउन्डेसन लगायो भने चाहिँ अब हुन्छ नि छेद्र छेद्र बस्ने हो जस्तो हुन्छ, त्यही भएर प्राइमर चाहिँ इम्पोर्टेन्ट। फाउन्डेसन लगाइन्छ भने प्राइमर चाहिँ लाउनै पर्छ है। प्राइमर मजाले लाउने, एकछिन यसलाई सुक्न दिने है। अनि मलाई अहिले दिदीले फोन गरेको थियो कि ठ्याक्कै मेकअप गर्दै गर्दा फोन गरेको थियो दिदीले। अनि दिदीले चाहिँ हामी आइसक्यौँ है, छिटो आइज भन्दै थियो। म यहाँ भिडियो स्टार्ट गरेँ त अनि एकछिनमा आउँछु भरे आउँछु भनेर भनेको छु, छिटो आइज छिटो भन्दै थियो। अब चाहिँ मेरो फेस मेकअपको पालो। अनि म फाउन्डेसन चाहिँ फिटमी, यो फिटमी पनि युज गर्छु, यो एलएको पनि युज गर्छु। धेरै चाहिँ एलएको हो युज गर्ने मैले भनेको, किनभने अलिक नेचुरल देखाएको जस्तो लाग्छ मलाई मेरो फेसमा चाहिँ, त्यही भएर। अब चाहिँ म फाउन्डेसनको पालो। जस्ट सिम्पल है, मैले त्यस्तो केही गर्नु अब हुनु चाहिँ कन्सिलरहरू लाउँदा नि हुन्छ कि, तर म एकदम सिम्पल सिम्पल गर्न आँटेको, त्यही भएर। गाइस, मैले चाहिँ फाउन्डेसन लगाइसकेँ, मजाले ब्लेन्ड गर्ने, त्यस्तो धेरै लगाएँ ठिक्क। यसलाई चाहिँ मैले मजाले ब्लेन्ड गरेँ। त्यसपछि पालो रहेको छ पाउडरको। ए नो, आई मेकअप गर्छु। आई मेकअप पनि त्यस्तो होइन कि जस्ट सिम्पल, एकदम सिम्पल न्युड मेकअप। डेली गर्ने भनेको न्युड मेकअपै हो है। यो चाहिँ कन्सिलर छ, यसले चाहिँ म सिम्पल न्युड आई मेकअप गर्ने हो। आई मेकअप गर्नुभन्दा अगाडि चाहिँ कन्सिलर चाहिँ लाउनै पर्छ है, एकदम न्युड गर्ने नि त। मेरो यो रुम अलिकति गुच्रुक्क ठाउँ छ नि त, त्यही भएर कस्तो देखिरहेको होला हजुरहरूले मिलाएर हेरिदिनु होला है साथीहरू। ल अब चाहिँ कन्सिलर लगाइसकेपछि पाउडर लाउनु पर्ने हुन्छ है। मसँग चाहिँ लेक्मीको पाउडर, यो पाउडर चाहिँ मजाले आफ्नो लाउने। मेरो अघि फेसमा पनि मैले लगाएको छुइनँ नि त, अनि एकैचोटि लाउनु हुन्छ यसरी लाउने, यसरी हल्का पाउडर लाउने। म फेसमा पनि लगाइहाल्छु। फाउन्डेसन लगाएपछि पाउडर चाहिँ हल्का। यो पाउडरको मेन काम भनेको चाहिँ फाउन्डेसन लगाउने हो। पुरा त्यस्तो धेरै चेन्ज देख्दैन मलाई चाहिँ, किनभने म मान्छे राम्री छु नि त, त्यही भएर। मलाई क्या पहिला पहिला मेकअप सिक्दाखेरि भन्नुभएको कि राम्री मान्छेलाई चाहिँ मेकअपले त्यस्तो चेन्ज देखिँदैन अरे, नराम्री मान्छेलाई चाहिँ धेरै चेन्ज देखिने हो क्या। अब म त नेचुरल राम्री नै छु नि त, त्यही भएर मलाई मेकअपले त्यति धेरै चेन्ज देखिँदैन है साथीहरू। ओके, अब पालो न्युड कलरको, त्यही भएर म छिटो छिटो गर्छु अनि हजुरहरूलाई पनि देखाउँछु। आज चाहिँ मैले मजाले मेकअपको भिडियो हजुरलाई देखाउन पाइनँ, नेक्स्ट टाइम चाहिँ म जरुर गरेर देखाउने छु। ल, अनि न्युड कलर चाहिँ एकदम सजिलो छ है। अब हामीले जुन कलर लगायौँ नि जस्तो एउटा कलर मात्रै त लाउने हो, त्यस्तो टाइम त लाग्दैन लाग्न त। यसलाई चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ। रेड रेड लगाइदिउँ होला किनभने नि मेरो रेड कलरको साडी छ नि त बिहेको, त्यही बिहेकै साडी लगाइदिनु पऱ्यो क्या। अबसम्म साडी वाडी गिफ्ट दिएको भए पो लगाउनलाई त होइन। गाइस, मैले चाहिँ आई मेकअप पनि गरिसकेँ, एकदम सिम्पल गरेँ अनि गाजलहरू पनि लगाएँ कि। अब चाहिँ ब्लस हालेर लगाउनु बाँकी नै छ। अनि म त होइन झन् झन् मेकअप गर्छु त्यति नराम्रो नराम्रो काली काली देख्छु त, बाफ राम्रो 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 राम्रो। ल अब चाहिँ म के हल्का सबै फेस मेकअप गर्छु नि, हजुरलाई भेट्छु। मान्छे पनि आउने बेला भइसक्यो, म त प्र्याङ्क गर्न आँटेको जस्तो भइसकिसक्यो बाफ्रे। ल अब चाहिँ म अलिअलि पोतपात गर्छु नि, हजुरलाई भेट्छु। ल सो गाइस, म चाहिँ रेडी भइसकेँ। अनि आज चाहिँ मैले हतार हतार भयो नि त, त्यही भएर हजुरलाई मैले मजाले मेकअपको भिडियो गर्न पाइनँ। नेक्स्ट टाइम म त्यस्तै गर्नेछु। अनि म आज हेर्नु किन नसुहाएको, किन नसुहाएको, कपाल नसुहाएको, कस्तो चिप्की देख्यो है। एकदम मेरो फेस ठुलो छ नि त, अनि यस्तो हेयर स्टाइल गर्दा मलाई सुहाउँदैन, तर के गर्नु यहाँनिर हतार हतार भयो नि त, त्यही भएर मैले यसरी पछाडि बनै गरिदिएँ सिम्पल। अनि अब चाहिँ म मान्छेलाई अब आइपुग्ने बेला भयो नि त, अनि मैले मान्छे पूजा सक्यो अनि सक्यो अब हिँड्न आँटेको भन्यो नि त, त्यही भएर म आत्तिएँ क्या। अनि यो सामान त मैले सबै मिलाएँ कि। अनि अब के कुराको यहाँ कमी छ भन्दाखेरि हजुरले थाहा पाइसक्नुभयो, यहाँ चाहिँ टक्क सिन्दुर लाउनु पर्ने हुन्छ। ल सिन्दुर लाउँछु ल। अनि साथीहरू यो सिन्दुर चाहिँ अब मैले कहिले अस्ति मान्छेले हाम्रो बेमा लगनदेखि यो सिन्दुर मैले लगाएकै छैन नि त। अनि कति धेरैजनालाई त थाहा पनि होला, तामाङको चाहिँ सिन्दुरहरू लाउँदैन क्या खासै। अब कति धेरैजनाले त लाउनुहुन्छ, तर अब आफ्नो आफ्नो हुँदो रहेछ क्या। अनि बुद्धिस्टले चाहिँ यस्तो सिन्दुरहरू खासै लाउनुहुन्न, तर अब म चाहिँ अलिअलि लाउँछु, तर त्यस्तो सिन्दुर नै चाहिँ लाउँदिनँ। प्रायः म लगाइरहेको हुन्छु, लिपस्टिकको सानो लगाइरहेको हुन्छु नि त। अनि यो सिन्दुर चाहिँ आज म लाउँछु, जे पर्ला त्यही टर्ला होइन। यो चाहिँ मेरो लगनको सिन्दुर है साथीहरू। फर्स्ट टाइम मैले सिन्दुर लगाएँ बिहे पछाडि साँच्चै भनेको। हातले लगाइदिन्छु ल। ओ ओ ओ नाति नाति, ओ my goodness, राम्री पो देख्छु त म त सिन्दुरले त। ल मैले लगाइदिएँ ल साथीहरू। अब के लाउँ, पोते लाउँछु ल। ए पोते कुन रेडमा रेडै लाउनु त, कुनले म्याच गर्छ म त्यही लाउँछु। यो चाहिँ मेरो दोस्तहरूको मायाको चिन्ह है। मैले यो यिनीहरू चाहिँ मैसँग राखेको छु, अरू चाहिँ सबै घरमै छ नि त। रेडै लगाइदिउँ होला नि, फेरि रेड रेड है। साथी मैले के आँट गरेँ जस्तो डरले छुलछुल भइसकिसक्यो। म्याच भयो र रेड, यसमा कुनले म्याच गर्छ भन्नु ल हजुरहरूले। तपाईँहरूले भन्दै यो भिडियो अपलोड गरिसकेको त हुन्थ्यो कि। यो हरियोले पनि कस्तो देख्छ ल। यो भयो रेड होइन, यो रेडमा नि त अब हरियो लाउँछु ल। साथी मैले किन यस्तो आँट गरेँ होइन, मान्छेले त मलाई किन यस्तो गरेको, टिकटक बनाउन आँटेको थिएँ हो फिक्स नै भन्नुहुन्छ जस्तो लागिरहेछ। हरियोलाई हरियोले सुहायो होला हौ मलाई।
कुनले सुहायो कसलाई सोधौँ म? यो बुर्की छ नि फेरि। हेर न फेरि हुन्छ ल, हरि लाउँछु ल। ल डन। तर मेरो यो अलिक हेयर चाहिँ मिलेन नि, फिक्स नै मिलेन। अनि यो पोते पनि छ कि मनिषले मलाई लगनमा लगाइदिनु भएको पोते, तर यो डबल डबल चाहिँ लगाउँदिनँ ल, कि लगाइदिउँ हौ? नलाउँ ल। यसो राखेँ मैले। कस्तो देख्यो साथी मलाई अनुहारको चाहिँ म के साह्रो भारी हो बाफ्रे। अलिकति पाउस निकालौँ हो, यसो गरिदिउँ ल। पुरा रेड भयो नि लिपस्टिक, तर हुन्छ यतिको म्यारिड मान्छेलाई यतिको ठिकै हुन्छ। ल डन। आयो आज मान्छेले मलाई के चाहिँ भन्नुहुन्छ होला, म हाँस उठेर मरिसकेँ। ल के यसो गरौँ हौ? अझ यहाँ एउटा फुल पनि पो छ त साथी, हेर्नु न। यो अस्ति मान्छेले नि दिनुभएको मलाई बिहेमा, यो दिन कि क्या सायद के हो यस्तो। अनि साथी हेर्नु, हाम्रो ढोका चाहिँ यस्तो छ कि, अनि ढोका खोल्दा त्यहाँ बढी अरूले देख्ने लाज लाग्छ, तर किन नजाउँ ल। आयो ल, अब चाहिँ म रेडी भइसक्यो, अब चाहिँ म आनन्दले बस्छु कि। अब यति भएर चाहिँ टक्क ढोका खोल्नु ठिक्क हुन्छ नि त, जस्ट ट्राई गर्छु ल साथी। कस्तो देख्यो? अलिक फोन टाढो भयो होला है, टक्क यहाँबाट गर्छु साथी। यो फोन टाढो भयो, अलिक म नजिक आउँछु ल। मैले चाहिँ क्यामेरा पनि सेट गरेँ कि ठिक्क यहाँनिर अलिक नजिकै राखेँ नि त। अब मान्छे त अब कति गर्मी भइरहेको हुन्छ नि त बाहिरबाट आउँदा, अब हामीलाई पनि त गर्मी हुन्छ, कति गर्मी भइरहेको हुन्छ। आयो मलाई हाँस उठेर मरेँ यहाँनिर। ल यसो गरेर टक्क यहाँ यसो गर्दा ठिकै हुन्छ ल, टक्क। आयो म त यो भिडियो पोस्ट गर्छु कि गर्दिनँ मलाई नि थाहा छैन, लाज लाग्यो मलाई नि, लाज लाग्यो बाफ्रे के यस्तो। यसै गर्छु ल, यसो त के गर्नु, यसो नगर्नु, यस्तै गर्छु। अनि फुल पनि दिन्छु ल, के भन्दो रहेछ फुल पनि क्या। आयो मरेँ म त। ल अब चाहिँ कतिखेर आउनु त थाहै छैन, गर्मी भइसक्यो यस्तो गर्मीमा साडीमा बाफ्रे, साडी पनि हेर्नु न कस्तो भइरहेको छ, आफै लाग्यो। ठिक छ काम चलेगा। ल अब चाहिँ म एकछिन पर्खिन्छु कि, अनि हजुरलाई पनि देखाउँछु। साथीहरू रात परेर नि अँधेरो भइसक्यो पछाडि, मैले अब चुकुल खोल्दा अँधेरो, मान्छेको अनुहार पनि देखिँदैन। 2 घन्टा भइसक्यो पर्खेको, खै त म त ल्याल्याक्लुक भइसक्यो, जोस जागर हराएँ साथी। अघि कस्तो जोसमा थिएँ म, हेर्नु न अहिले त सेल्ले म ओइले, सेल्ले म ओइले। रात पऱ्यो नि त। मान्छेले यो टिकटकतिर यस्तो ट्रेन्डहरू केही हेर्नु भएको छैन किनभने उसको टिकटकै चल्दैन नि त, उसलाई थाहै छैन क्या। टिकटक बनाउनु रेडी भएको थिएँ कि फोन चार्ज लाउने बेला भइसक्यो। अघि लाएँ पनि एकचोटि त हल्ला त्यही माथि पर वाक्क भइसक्यो। छिटो आउनु नि हौ मनिषे। किन ढिलो आउनुभएको आज?
लाइट कहाँ छ तपाईँको? पर्छ म त, पर्छ म त।
केही रियाक्सन हुँदैन
सरप्राइज! के हो यस्तो?
भयो
बल्ल भेट भयो आज।
छैन
होइन, म त तिमी लुकेको के गर्न आएको भने म पनि मलाई
भयो छोडिदिनु यस्तो रियाक्सन गर्ने सुई सुई उता उता पो हिँड्छ हौ मानिस त, के साह्रो।
बुढा टिकट ल। तिमी के गर्न आएको त? मलाई पनि
अब रियाक्सन कस्तो देखाउनुहुन्छ भनेको, कसरी छक्क पर्नु?
छक्क परेँ नि म त। म छक्क त परेँ कि, तर वा चाहिँ भन्न सकिनँ नि त।
यत्रो बेर साथी मैले पर्खेँ होइन, यहाँ मलाई हेर्छ कि भनेर उता सुई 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 उता पो जान्छु पुरै। यस्तै हुन्छ मान्छेमा त केही रियाक्सनै हुँदैन।
कस्तो
अनि रियाक्सन यत्रो साडी लाउँदाखेरि केही रियाक्सन हुँदैन तपाईँलाई?
रियाक्सन त हुन्छ, तर कहाँ जान आँटेको जस्तो मात्रै लाग्यो।
कहाँ चाहिँ जान्छु म यतिखेर यस्तो लुगा लगाएर चाहिँ?
माछा खेल्नु, माछा खेल्नु।
करे बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
यस्तो छ। अनि यत्रो बेर पर्खे पर्खे होइन, लास्टमा त आम्मामा।
म रियाक्सन दिएँ त।
के रियाक्सन दिनुभयो?
वा भन्ने भयो।
भयो, म क्यामेरा अफ गरिदिन्छु। साथीहरू, आजको मेरो कस्तो भिडियो रियाक्सन भिडियो हजुरले हेरि नै सक्नुभयो होला कि यस्तो रिस उठेको बाफ। अनि होइन, मैले जस्तो रियाक्सन गर्न पनि पाउनुहुन्छ, तर मैले चाहिँ एक्सपेक्ट चाहिँ अर्कै गरेको थिएँ नि त, त्यही कुरामा चाहिँ मलाई अलिकति नबुझेको क्या।
Expect versus reality.
अँ हो, यही भयो साँच्चीकै। अनि आज झन् मलाई दिदीले बोलाएर खाना खान आउनु भनेको थियो, आज म जानु पाइनँ, अब भोलि जानुपर्छ। ल ल। अनि अब चाहिँ म मुख सुख धुन्छु होइन। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। सुरुबाट हेर्नुभयो भने चाहिँ थाहा होला मैले कस्तो धेरै सोचेको थिएँ, म कहिले कतिखेरदेखि रेडी भएको थिएँ होइन, त्यो कुरा सायद मनोज तामाङलाई थाहा छैन होला। अनि मलाई अलिकति अलिकति चाहिँ रिस उठ्यो, तर रिस उठेन, किनभने अब आफ्नो आफ्नो रियाक्सन हो, मान्छे त्यति रियाक्सन गर्न पाउनुहुन्छ, त्यही नै हो। तर पनि छोरी मान्छेले चाहिँ कस्तो भने अझ बढी रियाक्सन गरिदियोस् होइन, अनि कसलाई हुँदैन हौ।
हो, एक्सपेक्ट हुन्छ नि त अलिकति होइन, उनीहरूलाई एक्सपेक्ट हुन्छ। अब मलाई फेरि त्यो केही नै थाहा नै थिएन क्या। म त अब अघि मैले फोन गरेर राखेको छु होइन, म अल्छी लागेर सुतिरहेको छु यहाँ
अनि के भन्नु मनिष, म साडी लाएर रेडी भएको छु, तपाईँहरू तयारीमा आउनु भन्नु भने मैले लाएर रेडी भएको छु, तपाईँहरू तयारीमा आउनु भन्नु भने मैले।
जो सुतिरहेको छ होला अल्छीले जस्तो लाग्यो। अनि मैले उयो बाहिरबाट चाहिँ लाइट बलेको देखेँ क्या, मान्छे छिटो अनि ठ्याक्कै ढोका खोलेँ अनि यस्तो गरेर दैलोबाट यसो च्याएर हेरेको त्यो ड्रेसमा थियो।
अनि राति आएपछि लाइट त बन्द गर्नु सक्यो, अब सक्यो साथीहरू, यस्तै भयो आजको हाम्रो दिन होइन। अनि कति राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको थियो मेरो हिजोतिर सुन्दा घरमा गएकोमा, सुन्दा दिदी तर्सिनु भएको अरे त्यो उयो देखेर, प्याज देखेर हो। तर अझ त्यो क्यामेरामा सानो देखेको, रियलमा कति ठुलो रहेछ भन्दै मलाई म्यासेजहरू गरिराख्नु भएको थियो। ल साथीहरू, हाम्रो आजको भिडियो चाहिँ यस्तै भयो। अनि सबैजनालाई thank you so much हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि नै यसरी पाऊँ भन्दै आजको भिडियो चाहिँ हामी यहीँ गर्न चाहन्छौँ। अनि सबैजनालाई धेरै माया सेवारो, बाई बाई।